Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2069 साल चैत्र 7 गते बुधबारदेखि 10 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूलाई नै प्रमुख समाचार बनाएका छन्। रेग्मी सरकारलाई पनि असफल बनाइदिने खतरा शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, निष्पक्ष सरकारका प्रमुख खिलराज रेग्मीले राजनैतिक दलहरूको विश्वास कायम राख्दै अघि बढ्ने सोच बनाउनु भएको छ। मन्त्रीमण्डलका सदस्यहरूको चयन र संवैधानिक नियुक्तिहरूमा भएका दलीय हस्तक्षेपलाई पर्यवेक्षकहरूले अस्वाभाविक ठानेको भए पनि रेग्मीले सकारात्मक रूपमा लिनुभएको छ। रेग्मीले यही सोच कायम राख्नु भएमा उहाँको सरकारले चार राजनीतिक शक्तिहरूको साथ र सहयोग निरन्तर पाइरहने सम्भावना छ। तर उहाँको एक प्रकारको रवैयाले चार पक्ष बाहेकका राजनीतिक शक्तिलाई भने निराश र आक्रोश तुल्याएको छ। नेकपा माओवादी, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा लगायत दर्जनौं राजनीतिक दल रेग्मीको कार्यव्यवहारप्रति थप असन्तुष्ट बन्न पुगेका छन्। नेकपा माओवादी लगायत 22 साना दलहरूले सरकार विरुद्ध संघर्ष गर्ने योजना बनाइरहेका छन्। उनीहरूलाई विश्वासमा लिन सरकारका तर्फबाट अहिलेसम्म कुनै ठोस पहल भइरहेको छैन। यदि सरकारले यथाशीघ्र असन्तुष्ट दलहरूलाई विश्वासमा लिन नसक्ने हो भने आगामी निर्वाचन सम्पन्न गराउन मुस्किल हुन सक्ने देखिएको छ। चार राजनीतिक पक्षले आगामी असार 4 गते निर्वाचन गराउन सरकारलाई सुझाव दिएको छ, तर असारमा चुनाव गराउन सकिने सम्भावना पटक्कै देखिएको छैन। प्रचण्डले बाँडे राष्ट्रपति र प्रधानमन्त्री शीर्षकको समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, दलहरूबीच प्रधान न्यायाधीशलाई सरकार प्रमुख बनाउने र छिटोमा असारमा चुनाव गराउने सहमति भएपछि धेरैलाई लागेको हुन सक्छ भनिएकै समयमा चुनाव हुन्छ। दलका ठूला नेताहरूले कानै टठ्याउने गरी चुनावको रटान लगाउन थालेपछि त्यस्तो लाग्नु स्वाभाविक पनि हो। चुनावको सबैभन्दा वकालत गर्ने एकीकृत माओवादी अध्यक्ष प्रचण्डले आफ्नै पार्टीबाट फुटेर गएको नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य किरणसँग गरेको कुराकानी पढेपछि तपाईलाई पक्कै पनि आश्चर्य लाग्न सक्छ। खिलराज रेग्मीलाई मन्त्री परिषद प्रमुख बनाएको विरोधमा नयाँ माओवादी सहित साना 33 दलले आन्दोलन गरिरहेका छन्। खिलराजले शपथ लिएकै दिन माओवादी गठबन्धनले उपत्यका बन्द आह्वान गर्यो। राष्ट्रपतिदेखि सरकार प्रमुखसम्मको पुतला जलायो। चुनाव हुने नै भए प्रचण्डको खुट्टा समेत भाँचिदिने भनेर किरणले काभ्रेको अनेकोट पुगेर भाषण गरिदिए। तर दुई माओवादी अध्यक्षबीच चुनावबारे भित्रभित्रै बेग्लै कुरा भएको रहेछ। गत शुक्रबार साँझ वसुन्धरामा प्रचण्डले किरणलाई भेटेर साउती गरे। आन्दोलनभन्दा चुनावमा जोड दिउँ, आन्दोलनलाई बढीमा असारको चुनाव धकेलिने गरी मात्रै बढाउँ, मंसिरमा चुनाव हुने वातावरण तयार गरौँ, सके एउटै पार्टीबाट लडौँ, नभए कार्यगत एकता गरौँ, राष्ट्रपति हाम्रोबाट बनाऊ र प्रधानमन्त्री बादललाई बनाऊ। प्रचण्डको प्रस्ताव आफूहरूले गरेको आन्दोलनलाई तुहाउनकै लागि भएको भन्ने बुझेर किरणले चाहिँ तुरुन्तै जवाब दिए, नहुने चुनावको कुरै नगरौँ। सोही पत्रिकाले यसरी निम्तिँदैछ अलमल र अप्ठ्यारो, अध्यक्षले सेनालाई यसरी अठ्याए, खिलराजलाई बनाउन यस्तो खेल, लोकमानका निम्ति कस्तो कस्तो लफडा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधान सेनापति सर्वोच्चको कठघरामा शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, नेपाली सेनाका जर्नेल गौरव शमशेर राणा सेनापतिमा बढुवा भएपछि धेरैको सुधारको अपेक्षा गरेका थिए, तर सेनापति राणा सबैभन्दा असक्षम र पक्षपाती व्यक्तिका रूपमा बदनाम हुन थालेको पाइएको छ। पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरुङले जातिवादी भएको आरोप खेपेका थिए भने राणाले नेपाली सेनामा बढुवा प्रक्रियालाई पक्षपातपूर्ण गरेको आरोप लागेको छ। प्रधान सेनापति राणाबाट अन्यायमा परेको भन्दै 8 जना प्रमुख सेनानीले सर्वोच्च अदालतमा उजुरी गरेका छन्। प्रधान सेनापतिले अयोग्यलाई बढुवाका लागि सिफारिस गरेको आरोप प्रमुख सेनानीहरूको रहेको छ। सैनिक ऐन विपरीत सैनिक नियमावली परिवर्तन गरी कनिष्ठ 8 र स्टाफ कलेज परीक्षा उत्तीर्ण नगरेका 3 प्रमुख सेनानी गरी 11 जनालाई महासेनानीमा बढुवा गर्न खोजिएको आरोप राणामाथि लगाइएको छ। सोही पत्रिकाले राजाको भूमिकामा राष्ट्रपति सक्रिय, सुमार्गीका कारण एनसेलमा आक्रमण शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सबै दल निर्वाचनमा सहभागी नभए द्वन्द्व शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, लामो छलफल बहस र कसरतपछि दलहरू निर्वाचन गराउने र प्रधान न्यायाधीश नेतृत्वमा सरकार बनाउन सहमत भए पनि नेकपा माओवादी सहित 34 दलको असहमतिले गर्दा निर्धारित मिति असार 7 गतेभित्र चुनाव सम्पन्न हुनेमा आशंका बढ्दै जानु स्वाभाविक नै देखिन्छ। ठूला चार दल एकीकृत माओवादी, कांग्रेस, एमाले र टुक्रा टुक्रा मिलाएर ठूलो भनिएको मधेसी दलहरूको ढिक्का मधेसी मोर्चाले संयन्त्र बनाएर रेग्मी सरकारलाई घुमाउन थालेपछि राप्रपा नेपाल जस्ता साना दलका नेता कमल थापाले पनि निष्पक्ष निर्वाचन होला भनी पत्याएका छैनन्। लामो संक्रमणकालबाट देशले उठाएको हानि नोक्सानीको आकलन होइन, अब कुनै क्षति हुन नदिनेतर्फ सोच्नुपर्ने बेलामा सडक तताउने र ठूला चार दल भनिएका दलहरूले सबै दललाई समेट्न नसक्नुमा नेताहरूको ठूलो कमजोरी उजागर भएको प्रश्न नै देखिएको छ। अब छैन पीडितमा न्यायको आशा शीर्षकको समाचारमा साप्ताहिक विमर्श लेख्छ, सरकारले द्वन्द्वकालका पीडकलाई उन्मुक्ति दिने ढंगले सत्य निरूपण तथा मेलमिलाप एवं बेपत्ता छानबिन आयोग बनाउन अध्यादेशमा षड्यन्त्र गरिएपछि लामो समयदेखि न्यायको आशामा रहेका पीडितहरू निराश बनेका छन्। पीडित पक्ष मानवाधिकारवादी, पत्रकार, वकिल, सरोकारवाला मात्र होइन, राजनीतिक दलहरू अन्यत्रबाट पनि सर्वत्र विरोध र खबरदारी हुँदाहुँदै पनि गत सरकारले बलजफ्ती अपराधीहरूलाई उन्मुक्ति दिने गरी अध्यादेश ल्याएको हो। हालै विदा भएको एकीकृत माओवादी बाबुराम भट्टराई नेतृत्वको सरकारले सिंहदरबारबाट निस्कँदा निस्कँदै उक्त अध्यादेश ल्याएको हो। बाबुराम सरकार त यसै पनि अलोकप्रिय छँदै थियो, अझ उसले त सशस्त्र हिंसामा टेकेर आफ्नो शक्ति हासिल गरेको थियो। यो आयोग बलियो र पीडितलाई न्याय दिने गरी बनाइएमा सबैभन्दा बढी माओवादी नै तानिने थियो मानवता विरुद्धको अपराधमा। उसले आफू आफ्ना नेता र कार्यकर्तालाई बचाउने गरी त्यस्तो अध्यादेश ल्याउन ठूलो कुरा छँदै थिएन, तर यस्तो मानवता विरुद्धको अपराध गर्ने सम्मका लागि छुटाउने गरी अध्यादेश ल्याउन सहमति जनाउने काङ्ग्रेस एमालेका नेताको ताल देख्दा भने पीठ लाग्नु सिवाय अरू के नै भन्न सकिएला र। देशभित्रका सम्पूर्ण मानवाधिकारवादी समुदायदेखि देश बाहिरका मानवाधिकारकर्मी समुदायसम्म सतर्क गराउँदा गराउँदै पनि यस्तो अध्यादेश ल्याउनु भनेको दुखद मात्र होइन, घोर आपत्तिजनक नै रहेको छ। सोही पत्रिकाले मधेस खरिद गर्दै एकीकृत माओवादी लोकमानलाई राष्ट्रपतिबाट पनि लोप्पा र नियम विपरीतका घटना छानबिन हुनुपर्छ भनी पूर्व कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.